नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अवैधानिक रूपमा सञ्चालित सङ्घ संस्थालाई कानुनी दायरामा ल्याउन सरकार उदासीन। अनुगमनमा राजनीतिक हस्तक्षेपको आरोप। प्रणालीगत सुधार बिना समस्या समाधान असम्भव।
सीमा खोल्नको लागि चीन र भारत दुई देशले गरेको सहमतिको सडकदेखि सदनसम्म चर्चा। थाहै नदी नेपाली भूमि प्रयोगबारे संवादबाट निकास निकाल्न सांसदहरूको माग।
भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक 2082 संसदीय समितिबाट पारित। माओवादी केन्द्र र सहित रासोपाद्वारा भने फरक मत। हदबन्दी छुट सम्बन्धी व्यवस्था समेटियो।
भ्रष्टाचार संरक्षणमा सरकारकै संलग्नता रहेको सांसदहरूको आरोप। संविधान संशोधनको प्रक्रिया अघि बढाउनु पर्ने माग। सरकारले अपेक्षाकृत नतिजा दिन नसकेकोमा आपत्ति।
कर्मचारी प्रशासनमा चरम अस्थिरता। एक हप्तामै अर्थ मन्त्रालयका 80 कर्मचारीको जिम्मेवारी हेरफेर। सरकारका लक्ष्य प्राप्ति, बजेट तथा कार्यक्रम कार्यान्वयनमा असर पर्न सक्ने।
अमेरिकामा बस्न पाइने टिपिएस सुविधा खारेज हुँदै 7000 नेपाली स्वदेश फर्कनु पर्ने तथ्याङ्क। होन्डुरस र निकारागुआका नागरिक पनि प्रभावित हुन सक्ने।
र ओलम्पिक यात्रा गरिसकेको र सागमा स्वर्ण पदक जित्न सफल जुडो खेल राज्यको उपेक्षामा। अन्तर्राष्ट्रिय जगतमा मुलुकको प्रतिष्ठा बढाउने जुडोलाई राज्यले प्राथमिकता दिनुपर्ने।
अब समाचार विस्तारमा। देशभर हजारौं संघ संस्था तथा शैक्षिक परामर्श केन्द्र कन्सल्ट्यान्सीहरू बिना दर्ता अवैध रूपमा सञ्चालन भइरहेका छन्, जसबाट राज्यले ठूलो मात्रामा राजस्व गुमाइरहेको छ। कानुनी दायराभित्र आउनुपर्ने यस्ता संस्थाहरूको अनुगमन गरेर राजस्वको दायरामा ल्याउन सरकार पूर्ण रूपमा लागेको छैन। कतिपय अवस्थामा सरकारमा संलग्नहरूले नै अवैधानिक संघ संस्थाहरूलाई कारबाही नगर्न कर्मचारीमाथि दबाब दिने गरेका छन्। कुनै एउटा सरकारको कमजोरी मात्र नभई प्रणालीगत कमजोरी र राजनैतिक संरक्षणको नतिजाको रूपमा यस्ता समस्या देखिने गरेका छन्। एक रिपोर्ट।
विगत लामो समयदेखि देखिँदै आएको प्रशासनिक व्यथिति, कमजोर नियमन प्रणाली र राजनीतिक संरक्षणका कारण अहिले पनि हजारौं सङ्घ संस्था बिना दर्ता सञ्चालनमा छन्। करिब 70% कन्सल्ट्यान्सीहरू मात्र होइन, अन्य विभिन्न निजी तथा गैर सरकारी सङ्घ संस्थाहरू समेत बिना कानुनी वैधता सञ्चालन भइरहेको अनुमान छ, जसले राज्यको राजस्व प्रणालीमा प्रत्यक्ष असर पुर्याएको छ। यो अवस्था कुनै एक सरकारको कमजोरी मात्र नभएर प्रणालीगत असफलता हो, किनभने हालसम्म निर्माण भएका सरकारहरू यस विषयमा ठोस रणनीति बनाएर अघि बढेको देखिएको छैन। कुनै पनि संस्था वा व्यवसायहरू दर्ता गरेर सञ्चालन हुनुपर्ने र कर तिर्नुपर्ने हो, तर ठूलो सङ्ख्याका व्यवसायहरू न त दर्ता गरिएका हुन्छन् न त करको दायरामा नै हुन्छन्। दर्ता नभई सञ्चालन भएका एजुकेसन कन्सल्ट्यान्सी अर्थात् शैक्षिक परामर्श केन्द्र लगायतका सङ्घ संस्थाहरूलाई करको दायरामा ल्याउनु सरकारको जिम्मेवारी हो, तर सरकारले नियमित रूपमा अनुगमन गरेको देखिँदैन। केही इमान्दार र कर्तव्यनिष्ठ कर्मचारीले जब अनियमितता देखाएर कारवाहीको प्रक्रिया अगाडि बढाउँछन्, सरकारले नै उनीहरूलाई सरुवा गरिदिन्छ वा अन्य प्रकारको दबाब दिने समूह देखा परेपछि सरकार पछि हट्छ। सरकारको यस्तो कार्यले सरकारी संयन्त्रभित्रकै इमान्दार कर्मचारीहरू हतोत्साहित हुने गरेको पाइन्छ। राजनीतिक दलहरू र तिनका प्रतिनिधिहरू नै यस्ता अवैधानिक गतिविधिमा संलग्न त छैनन् भन्ने आजको ज्वलन्त प्रश्न हो। विगतका कुनै पनि सरकार वा नेतृत्वद्वारा यस्ता समस्या समाधान गर्न ठोस कदम उठाएको नपाइनुले राजनीतिक दलका नेताहरू नै शङ्काको घेरामा आउनु अस्वाभाविक होइन। यस्ता समस्या समाधान बहुपक्षीय र दिगो हुनुपर्छ। सरकार स्वयं आफ्नो भूमिकाप्रति गम्भीर बन्नुपर्छ। सङ्घ संस्थाको दर्ता प्रक्रिया सहज, पारदर्शी र सम्पूर्ण रूपमा डिजिटल माध्यमबाट गर्ने व्यवस्था गर्नुपर्छ। नियम उल्लङ्घन गर्नेहरूमाथि कडाइका साथ कारवाही गर्नुपर्छ। सरकारी संयन्त्रभित्र रहेका इमान्दार कर्मचारीलाई संरक्षण, प्रोत्साहन र सम्मान दिनुपर्छ। उनीहरूलाई कसैको दबावमा नपरी आफ्नो कर्तव्य निर्वाह गर्ने वातावरण निर्माण गर्नुपर्छ। स्थानीय तहदेखि केन्द्रीय तहसम्मका नियमनकारी निकायहरूबीच समन्वय गरी नियमित अनुगमनको प्रभावकारी संरचना खडा गर्नुपर्छ। दर्ता नगरी सञ्चालनमा रहेका सङ्घ संस्थाहरूको पहिचान गरी कानुनी दायरामा ल्याउने वा बन्द गराउने प्रक्रियामा जानुपर्छ। सञ्चार माध्यमको भूमिकालाई पनि यस सन्दर्भमा गम्भीर रूपमा लिनुपर्ने बेला आएको छ। मुनाफामुखी व्यवसाय वा राजनीतिक संरक्षणका कारण राज्यले गुमाइरहेको राजस्व शासन प्रणालीमा परेको क्षति र भ्रष्ट अभ्यासलाई उजागर गर्ने जिम्मा सञ्चार माध्यमको पनि हो। सचेत नागरिक वर्ग, सामाजिक अभियन्ता र नागरिक समाजले पनि राज्यको यस कमजोरीप्रति मौन बस्नु हुँदैन। सङ्घ संस्थाहरूलाई स्वैच्छिक रूपमा दर्ता गराई कर प्रणालीमा समावेश गराउने वातावरण सिर्जना गर्नुपर्छ। कानुनी दायरा बाहिर बसेर व्यवसाय गर्नु नैतिक र दीर्घकालीन हुन सक्दैन। राष्ट्रको विकास, पारदर्शिता र न्यायपूर्ण शासन प्रणाली स्थापनाका लागि सबै पक्षले आफ्नो उत्तरदायित्व स्वीकार गर्नु आवश्यक छ। राज्य सञ्चालनको मूलभूत आधार कानुनी शासन भएकाले अवैध गतिविधिलाई राजनीतिक, प्रशासनिक वा सामाजिक रूपमा मौन समर्थन दिनु हुँदैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाली भूमि लिपुलेखबारे जानकारी नगराई सीमा खोल्नका लागि चीन र भारत दुई देशले सहमति गरेपछि यो विषयले सडकदेखि सदनसम्म चर्चा भएको छ। यो सँगै दुई देशका विदेश मन्त्रीहरूबीच भएको सम्झौताबारे उच्चस्तरीय कूटनीतिक संवादका माध्यमबाट निकास निकाल्न सांसदले सरकारको ध्यानाकर्षण गराएका छन्।
चिनिया विदेश मन्त्री वाङ यी भारत भ्रमणमा रहेका बेला दुई देशले द्विपक्षीय व्यापारका लागि लिपुलेख पास खोल्ने सहमति गरे। नेपाली भूमि लिपुलेखबारे जानकारी नै नगराई सीमा खोल्नका लागि दुई देशले सहमति गरेपछि यो विषयले सडकदेखि सदनसम्म चर्चा पाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा चीन र भारतका विदेश मन्त्रीहरूबीच भएको सम्झौताबारे उच्चस्तरीय कूटनीतिक संवादका माध्यमबाट निकास निकाल्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराए। बैठकमा सांसदहरूले चीन र भारतबीच भएको पछिल्लो सम्झौताप्रति आपत्ति जनाउँदै उच्चस्तरीय कूटनीतिक संवादको माध्यमबाट छिटोभन्दा छिटो हल निकाल्न सरकारलाई सुझाव दिए। बैठकमा नेकपा एमालेका सांसद महेश बर्तौलाले सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै चीन र भारतबीच भएको सम्झौताप्रति असहमति जाहेर गर्न चाहेको बताए।
लिपुलेख नेपालको भूगोल हो, कालापानी नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ।
माओवादीका प्रमुख सचेतक समेत रहेका सांसद हितराज पाण्डेले भारत र चीनबीच भएको भनिएको सम्झौताको विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता र अखण्डताको रक्षा गर्दै नेपालको हितमा एकजुट हुन आग्रह गरे। नेपाललाई जानकारी नै नगराई भएको सम्झौता र नेपालको भूमिमाथि भारतको दाबी चिर्न सरकारले ठोस कदम चाल्न समेत उनले आग्रह गरे। नेपाललाई जानकारी नै नगराई भएको उक्त सम्झौता र नेपालको भूमिमाथि भारतको दाबी चिर्न सरकारले ठोस कदम चाल्नु पर्नेमा उनले जोड दिए।
कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र मार्फत चीन भारतबीच भएको द्विपक्षीय व्यापार सम्झौताको प्रतिवाद गर्न सबै राजनैतिक दल एक ढिक्का हुनुपर्ने बताए। दुई छिमेकीले नेपालप्रति गरेको यस्तो व्यवहारप्रति उनले गम्भीर असहमति प्रकट गरे।
नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु, हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ।
उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिव नेपालीले पनि भारत र चीनबीच लिपुलेख हुँदै व्यापार गर्ने गरी भएको सहमतिप्रति आपत्ति जनाउँदै नेपाली भूमिको रक्षाका लागि तत्काल पहल गर्न सरकारसँग माग गरे। यो विषय नेपालको सार्वभौमिकतासँग जोडिएको भएकाले सरकार गम्भीर बन्नुपर्ने भनाई उनले राखे।
लिपुलेख र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्मान्य सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको लागि बाटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको छ।
यसअघि पनि 2072 सालमा नेपाललाई थाहै नदिई उक्त नाका खोल्ने दुई देशले सहमति गरेका थिए। त्यति बेला पनि सार्वजनिक वृत्तका साथै राजनैतिक रूपमा पनि टिप्पणी भएको थियो। नेपालको भूमिलाई व्यापारिक नाका बनाउने चीन र भारतको सहमतिमा नेपालको कूटनीतिक असहमतिले उक्त नाका सञ्चालनमा आउन सकेको थिएन। त्यसो त भारत र चीनको सम्बन्ध पनि बिग्रिन थालेपछि दुवै देशको चासो कम देखिएको थियो। अहिले भारत र चीन सम्बन्ध सुधारको प्रयासमा लागेकै बेलामा नेपाल जोडिएको यो विषय फेरि सतहमा आएको हो, जसलाई वार्ता र कूटनीतिक पहल मार्फत नेपाल सरकारले तत्काल समाधानका लागि पहल गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बहुमतले पारित गरेको छ। तर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने विधेयकमाथि असहमति जनाएको छ। एक रिपोर्ट।
बिहिबार बसेको प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बहुमतले पारित गर्यो। समितिमा दफावार छलफल गरेपछि प्रतिनिधि सभामा उत्पत्ति भएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित भएको हो। विधेयकमा कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्था वा सङ्घ संस्थाले आयोजना वा परियोजना सञ्चालन गर्दा प्रचलित कानुन बमोजिम विस्तृत परियोजना प्रतिवेदन अर्थात् डीपीआर र वातावरणीय अध्ययन प्रतिवेदनको प्रमाणित प्रतिलिपि समेत पेश गर्नुपर्ने व्यवस्था गरिएको छ।
कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्था वा सङ्घ संस्थाले आयोजना वा परियोजना सञ्चालन गर्दा प्रचलित कानुन बमोजिम विस्तृत परियोजना प्रतिवेदन डीपीआर र वातावरणीय अध्ययन प्रतिवेदन पेश गर्नुपर्ने रहेछ भने यस ऐन बमोजिम हदबन्दीभन्दा बढी जग्गा राख्न अनुमति प्राप्त गर्नु अघि त्यस्तो जग्गा उपयोग सम्बन्धी विस्तृत परियोजना प्रतिवेदन डीपीआर र सम्बन्धित निकायबाट स्वीकृत भएको वातावरणीय अध्ययन प्रतिवेदनको प्रमाणित प्रतिलिपि समेत पेश गर्नुपर्नेछ। अध्ययन प्रमाण सङ्कलन र यसअघि जग्गा पाए नपाएको यकिन गरी जग्गा उपलब्ध गराउने कार्य नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयको समन्वय र सहयोगमा दफा 52 ख को उपदफा 6 बमोजिमको आयोगले गर्नेछ।
नयाँ घरजग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था पनि विधेयकमा समेटिएको छ। समितिबाट पास भएको विधेयक अनुसार घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले आवासीय क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने प्रयोजनका लागि नेपाल सरकारको सूचित आदेशद्वारा तोकिदिएको शर्तको अधीनमा रही सोही आदेशमा तोकिएको हदसम्मको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अर्थात् अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न सक्नेछ। यता विधेयकमाथि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने सहमति जनाएन। यस्तै विधेयक पारित गर्ने भएपछि नेकपा माओवादी समेत छलफलबाट बाहिरिएको थियो। प्रमुख प्रतिपक्षी दल माओवादीले हतार हतारमा विधेयक पास गर्न नहुने बताएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले सरकारले प्रस्ताव गरेको तेस्रो मस्यौदामाथि छलफल नभएको भन्दै समय माग गरेका थिए।
अब यसलाई चाहिँ अब हाम्रो पार्टीमा पनि के गर्ने भन्ने कुरा गर्दाखेरि हुन्छ भने
होइन, यसो पार्टीगत हो भने त धारणा चाहिँ पार्टीगत प्रतिनिधित्व गरिसकेपछि धारणा लिएर आउनु पर्यो।
होइन, त्यही त यहाँहरूलाई चाहिँ अब तपाईँको छुट्टै बसेर गर्नु पर्यो नि त, एक किसिमको त गर्नु पर्यो नि त।
यहाँ केही धारणा कुरा छैन। कसैसँग छुट्टै बसिएन, कसो कोसँग छुट्टै बसिएको छ।
1 गतेदेखि हामीले त भन्यौँ र पार्टीको धारणा के हो, विषयवस्तुमा के
जनताको जनप्रतिनिधि भएपछि जनताप्रति उत्तरदायी र चाहिँ।
होइन, हामी के भनिरहेछ भने हामी भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको पक्षमा छौँ।
हो, कुन विषयवस्तुमा असहमति हुन्छ थाहा पाउनु भयो नि त। त्यो न्यायको पेश गरेर अब कुमारीहरूलाई।
उहाँहरूलाई हामीले जग्गा दिनै पर्छ, दिन सकिन्छ होइन, दिनुपर्छ भन्ने कुरा हामी त्यो लाइनमा छौँ।
बैठकमा समिति सभापति कुसुमदेवी थापाले भने सरकारले सांसदहरूले राखेका कतिपय संशोधनका प्रस्तावहरू स्वीकार गरिसकेकाले विधेयक पास गर्नुपर्ने बताएकी थिइन्।
समिति, सम्बन्धित मन्त्रालय, कानुन मन्त्रालय, वन मन्त्रालय सबै बसेर हामीले चाहिँ योलाई अन्तिम रूप दिएको। यसमा चाहिँ अब हाम्रो के अरे जुन हाम्रो संशोधन थियो नि त्यो नेपाल सरकारले स्वीकार्यो अथवा मन्त्रालयले स्वीकार्यो। त्यो स्वीकारिसकेपछि हाम्रो संशोधन पनि स्वीकार्ने अनि फेरि विरोध गर्नु त मिलेन नि त। त्यही कारणले चाहिँ यसलाई पास गरौँ र उहाँहरू जो जो जुन जुन के अरे जुन जुन बुँदामा असहमति हो उहाँहरूले चाहिँ के कुरा हो स्पष्ट लेखेर भोलि पनि साइन गरेर समय उपलब्ध गराउने भन्ने भनेको हो।
यसैबीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि भूमि विधेयकमाथिको छलफलमा उठेका विषयहरूलाई दोहोर्याउनुको अर्थ नरहेको बताएका थिए।
समितिले, समितिको सचिव र कानुन बसेर यहाँ यसलाई चाहिँ सफ गरेर अथवा भाषा मिलाएर ल्याउनु भएको छ। त्यो छलफलमा सरकारले ग्रहण गर्यो यो भनेर पढ्नुहुन्छ उहाँले। ग्रहण गरेको कुरालाई तपाईँले ठिक छ भन्ने लाग्छ भने ठिक छ भन्नुहोस्। अहिले रूपाजीले भने जस्तो ठिक छैन भन्न लाग्यो भने त भन्न त पाउनुभयो नि त, होइन? त्यसरी भन्नुहोस्। अब अरू छलफलतिर जानु जरुरतै छैन। यो बढी व्याख्या गरेर यो त पहिल्यै यत्रा दिन छलफल गरेर व्याख्या सकियो नि। उपयोगको भनेको ठाउँमा संहिता आज्ञा तपाईँहरूले ख्याल गर्ने कुरो।
भूमि सम्बन्धी समस्या अहिले बन्न लागेको कानूनले भूमि सम्बन्धी समस्यामा सम्बोधन गर्न सक्ने जिकिर समेत मन्त्री अधिकारीले गरेका छन्। सरकारका तर्फबाट मन्त्री अधिकारीले वैशाख 23 गते यो विधेयक संघीय संसद सचिवालयमा दर्ता गराएका थिए। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। निजी विद्यालय सञ्चालक नेपाल शिक्षक महासंघ लगायतका सरकारवालाको आन्दोलनकै बीच विद्यालय शिक्षा विधेयक 2080 संसदीय समितिबाट पारित भएको छ। प्रतिनिधि सभाको शिक्षा विज्ञान तथा प्रविधि समितिको बिहिबारको बैठकले विधेयक पारित गरेको हो। समितिबाट पारित विधेयकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने फरक मत राखेका छन्।
लामो समयको रस्साकसीबीच विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गत शिक्षा, विज्ञान तथा प्रविधि समितिको बैठकले विधेयक पारित गरेको हो। विद्यालय शिक्षा विधेयकमा राखिएका केही प्रावधानहरूमा सरोकारवालाहरूले विमति जनाएपछि पारित हुन सकेको थिएन। यसबीचमा उपसमिति नै बनाएर सहमति जुटाउने गरी पटक पटक प्रतिवेदन तयार गरिएको थियो। यद्यपि शिक्षा विधेयकका केही प्रावधानलाई लिएर निजी विद्यालय सञ्चालकहरूले बिहिबारबाट आन्दोलन समेत सुरु गरेका छन्। निजी विद्यालयका छाता संगठन हिसान, नेशनल प्याप्सन, प्याप्सन र अपेनले आफ्ना मागहरू भदौ 8 गतेसम्म पूरा नभए सशक्त आन्दोलनमा उत्रिने चेतावनी समेत दिइसकेका छन्। उनीहरूले छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा हुनुपर्ने, पालिका प्रतिनिधिको सहभागितामा एक पारदर्शी समिति गठन गरी वितरण गर्न सकिने व्यवस्था गरिनुपर्ने र छात्रवृत्ति सम्बन्धी ऐन 2021 को दफा 3 क, नियमावली 2060 को नियम 10 क मा 45% आरक्षण छात्रवृत्ति व्यवस्था तथा 2077 को संशोधन ऐन अन्तर्गतको विभेदकारी प्रावधान जसअनुसार केवल कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा अध्ययन गरेकाले मात्र उच्च शिक्षामा सीटीभीटी कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्थामा भएको विभेदकारी ऐन नियमका दफा खारेज गरिनुपर्ने लगायतका माग राखेका छन्। यता समितिबाट पारित विधेयकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने फरक मत राखेका छन्। माओवादीले निजी विद्यालयले प्रदान गर्ने छात्रवृत्ति सम्बन्धी व्यवस्थालाई उपसमितिले गरेको निर्णय बमोजिम समावेश गर्नुपर्ने लगायत 5 बुँदे फरक मत राखेको छ। यसैगरी रासोपाले पूर्ण छात्रवृत्ति आवास सहितको व्यवस्था हुनुपर्ने लगायत 3 बुँदे फरक मत राखेको छ। राप्रपाले भने निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउने भन्नेमा फरक मत राखेको छ।
फरक मत सहित पारित भएको विधेयक अब बस्ने संसद बैठकमा पेश हुनेछ। शिक्षा विधेयक तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको पालामा दफावार छलफलका लागि 2080 असोज 25 गते समितिमा पठाइएको थियो। माउन्टेन समाचारका लागि सामाजिक ब्युरोको रिपोर्ट।
नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचार संरक्षणमा सरकारकै संलग्नता पुष्टि भएको आरोप लगाएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता सम्बन्धी सार्वजनिक लेखा समितिको प्रतिवेदन कार्यान्वयन नगर्दा भ्रष्टाचार संरक्षणमा सरकारकै संलग्नताको आशंका पुष्टि भएको सांसद केसीको आरोप छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा सांसद केसीले समितिको प्रतिवेदन कार्यान्वयन नगर्नु संसदीय मर्यादामाथि नै प्रश्न उठाउने काम भएको भनाइ राख्नुभयो। उहाँले समितिको प्रतिवेदनलाई नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकले प्रमाणविहीन र मनगढन्ते भनेर प्रतिवाद गरेको प्रति पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
संसदीय समितिहरू बेवारिसे भएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको सार्वजनिक लेखा समितिको प्रतिवेदन कुनै व्यक्तिको निष्कर्ष नभई समितिको आधिकारिक प्रतिवेदन हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकले यसलाई प्रमाणविहीन, हावादारी र मनगणन्ते भन्ने प्रतिवाद गर्नुभएको छ। प्रतिवेदन सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कार्यान्वयनको लागि पठाइयो, तर दुवै निकायको मौनता र कारबाही नहुनु दुखद र खेदपूर्ण छ।
नेकपा एमालेका सांसद किरण कुमार शाहले कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई न्याय सम्पादनमा हस्तक्षेपकारी भूमिका खेलेको आरोप लगाउनुभयो। सांसद शाहले पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम सफाई प्रकरणमा न्याय सम्पादनमा हस्तक्षेप गरेको भन्दै मन्त्री चौरसियाको राजीनामा नै माग गर्नुभयो। आलमलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सफाई दिएको प्रकरणलाई लिएर देशभर न्यायपालिकाको विश्वसनीयता र सरकारको नैतिकतामाथि प्रश्न उठेको उहाँको भनाइ छ।
देशभरि न्यायपालिकाको विश्वसनीयता र सरकारको नैतिकतामाथि गम्भीर प्रश्न उठाएको छ। विभिन्न मिडियामा आएको समाचार अनुसार यस प्रकार प्रकरणमा कानुन मन्त्री चौरसियाले न्यायालयको काम कारवाहीमा ठाडो हस्तक्षेप गरेको आरोप लागेको छ। एकजना मन्त्रीकै कारण न्यायपालिकामाथि शङ्का उत्पन्न हुनु लोकतन्त्रको लागि खतरा हो। कानुन र संविधानको पालना गर्ने जिम्मेवारी लिने मन्त्री नै हस्तक्षेपकारी भूमिका देखा पर्नु घोर आपत्तिजनक छ। त्यसैले कानुन मन्त्री चौरसियाले तुरन्त राजीनामा दिनुपर्छ। उहाँको कल डिटेल छानबिन होस्, सम्पूर्ण सत्य तथ्य बाहिर ल्याइयोस् अनि दोषीलाई कानुनको कटघरामा उभ्याइयोस्। न्यायपालिका स्वतन्त्र रहनुपर्छ, कानुनको शासन कायम रहनुपर्छ र मन्त्रीहरूले जिम्मेवारी बोध गर्नुपर्छ भन्ने यस सदनमा सामूहिक आवाज बन्नुपर्छ भन्ने म आग्रह गर्दछु।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि नबढाउँदा गाली खानु परेको बताउनुभयो। 7 बुँदे सहमतिको आधारमा सरकार बनेको भए पनि पहिलो बुँदा नै कार्यान्वयन गर्न नसकेको भन्दै थापाले सरकारको चर्को आलोचना गर्नुभयो। राष्ट्रिय सभामा बहुमत पुगेपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछौं भन्न सरकारले नपाउने उहाँको भनाइ छ।
सभामा बहुमत आउँछ त्यसपछि गरौँ, हामीले भन्न पाउँछौँ? पाउँदैनौँ। हामीसँग त्यो भन्ने अधिकारै छैन। संविधान संशोधन गर्न हामीसँग सङ्ख्या पुग्दैन। भोलि हामीले संविधान संशोधनको विषय तयार गर्दै गर्दा समझदारी बन्न नसक्ला, त्यो बेलाको कुरा हो। तर योतर्फ हाम्रो कदमहरू अगाडि बढाउनु पर्दैन। हामीले नबढाउँदै गर्दाखेरि हामीलाई गिज्याउने अवस्था बनेको छैन। यति दिनुभयो तिमीले संविधान संशोधनको बारेमा भनेको, तिमीले के गर्यौ भनेर हामीले गाली खाइराख्नु परेको छैन। हामी आफूले बोलेको कुरा, हामीले जिम्मा लिएको कुरा हामीले गर्नु पर्दैन।
दुई प्रमुख दलहरूको समीकरणमा बनेको सरकारले समेत अपेक्षाकृत नतिजा दिन नसकेको भन्दै सांसद थापाले सुधारको आवश्यकता औल्याउनुभयो।
अर्बौंको ऋणमा बनेका पोखरा र भैरव अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक उडान हुन नसकेर थन्किएको जस्तो छ। नेतृत्वले नियमित व्यावसायिक उडानका लागि पहल गर्ने भनेर बारम्बार दिइरहेको आश्वासन र प्रयास पनि अब त मजाक लाग्न थालिसकेको छ। सरकारले फेरि एकपटक ती विमानस्थलहरूको ऋण एक दशकभित्रै तिर्ने योजना बुनेको छ।
नेपालमा थपिएका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक उडानको प्रतीक्षामा रहेको पनि धेरै भइसकेको छ। बनिसकेर पनि अलपत्र जस्तै भइरहेका पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल चलाउन सरकारले गरेका प्रयास सार्थक हुन सकिरहेकै छैनन्।
राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि कार्ययोजना सहित प्रक्रियाहरू पनि अगाडि बढाइएको छ, तर उपलब्धि भने हात नै लागेको छैन। ती विमानस्थलको ऋण सरकारको टाउको दुखाइ नै भएको छ। तर नागरिक उड्डयन प्राधिकरण क्यानले अबको एक दशकभित्रै पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिएको ऋण तिरिसक्ने योजना बनाएको भनेकै छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि लिएको 13 अर्ब र भैरहवाको 6 अर्ब ऋण तिर्न सक्षम रहेको नागरिक उड्डयन प्राधिकरणको दावी छ। सार्वजनिक लेखा समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा व्यापक भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। लागत 15 अर्बबाट 22 अर्ब पुगेको, रनवे दबाएको, माटोको बिलमा हेरफेर गरेको, इन्धन डिपो नबनाएको तथा रिट्ठे पानी डाँडा बढी काटेको निष्कर्ष सहित आर्थिक हिनामिना भएको भनेको छ। कुण्ठाबाट ग्रसित भएर आफूलाई दोषी देखाएर प्रतिवेदन बनाएको महानिर्देशक अधिकारीको दावी छ। उनले भ्रष्टाचार भएको प्रमाणित गर्न चुनौती समेत दिएका छन्।
त्यो कुनै पनि डकुमेन्टले, कुनै पनि कागजातले, नेपालको कुनै पनि कानुनले र कुनै पनि व्यक्तिले यो पुरा प्रमाणित हुँदैन। यो मेरो दाबी हो, किनभने यो एकदम हावादारी, हास्यास्पद, आधारहीन र सनक र चाहिँ एउटा चाहिँ के भन्छ निश्चित चाहिँ एउटा चाहिँ कुण्ठाबाट, निश्चित एउटा चाहिँ अभिष्टबाट प्रेरित पोखरालाई बदनाम गर्ने, पोखराको जनतालाई बदनाम गर्ने, पोखराको विमानस्थल बदनाम गर्ने, सिङ्गो देशलाई बदनाम गर्ने यो एउटा चाहिँ षड्यन्त्र हो। यो षड्यन्त्रको चाहिँ हामी सबै नेपाली, सबै जनता, सबै मिलेर यसलाई गर्नुपर्छ।
संसदीय उपसमितिले 15 अर्बको आयोजना 22 अर्बको कसरी बन्यो भन्ने विषयमा तथ्य नै हेरेको महानिर्देशक अधिकारीको दावी छ। नेपाल र चीन सरकारबाट 22 अर्ब रुपैयाँ ठिक भनेको समितिले त्यही अनुसार ऋण सम्झौता भएको र त्यो पैसा बराबरको काम भयो कि भएन भनेर नहेर्नु नै गल्ती भएको उनको तर्क छ। जे भए पनि पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक उडान भएर ऋण तिर्नुको विकल्प छैन। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुकमा दुई ठूला दलहरूको नेतृत्वमा बनेको सरकार एक वर्षसम्म स्थिर रहँदा कर्मचारी प्रशासनमा भने चरम अस्थिरता देखिएको छ। स्थायी सरकारको रूपमा मानिने कर्मचारी प्रशासनलाई वर्तमान सरकारले चरम रूपमा अस्थिर बनाएको पछिल्ला घटनाहरूले पुष्टि गरेका छन्, जसको पछिल्लो उदाहरणको रूपमा अर्थ मन्त्रालयभित्र चलेको सरुवा आतंकलाई नै लिन सकिन्छ। एक रिपोर्ट। पछिल्लो एक सातामा मात्रै मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने जिम्मेवारी पाएको अर्थ मन्त्रालयभित्र सरुवा आतंक चलेको छ। एक सातामै अर्थ मन्त्रालय मातहतका उच्च पदस्थ सहित 80 भन्दा बढी कर्मचारीहरूको सरुवा हुँदा कुन कर्मचारी कति बेला कहाँ पुग्ने हो भन्ने भयमा यति बेला अर्थका अधिकारीहरू पुगेका छन्। अर्थ मन्त्रालय मातहतका कर्मचारीको सरुवामा अर्थमन्त्री विष्णु पौडेलले व्यापक रूपमा ध्यान केन्द्रित गराएका छन्। मन्त्रालय मातहतका 12 सहसचिवको जिम्मेवारी हेरफेर गरेको एक साता नबित्दै पौडेलले 68 जना उपसचिवको सरुवा गरेका छन्। वीरगञ्ज भन्सारका प्रमुख भन्सार अधिकृत राजेन्द्र ढुङ्गानालाई अर्थ मन्त्रालय तानेर उनको ठाउँमा काजी बाबु कोइरालालाई पठाइएको छ। कोइराला त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा प्रमुख भन्सार अधिकृतको रूपमा कार्यरत थिए। मन्त्री पौडेलले ढुङ्गाना सहित विभिन्न कार्यालयका 13 जनालाई मन्त्रालयमा तानेका छन्। मन्त्री पौडेलले साउन 30 गते भन्सार विभागका महानिर्देशक सहित एक दर्जन सहसचिवको जिम्मेवारी हेरफेर गरेका थिए। यो सरकार बनेको एक वर्ष पुग्दै गर्दा अर्थमन्त्री पौडेलले भन्सार विभागमा एक वर्षमा 4 जना महानिर्देशक फेरेका थिए। मन्त्री पौडेलले आफैले महानिर्देशक बनाएका महेश भट्टराईलाई 6 महिनामै हटाए। भट्टराईलाई अर्थ मन्त्रालयको आर्थिक नीति विश्लेषण महाशाखामा सरुवा गरी उनको ठाउँमा अर्थ मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुखको रूपमा कार्यरत श्याम भण्डारीलाई महानिर्देशक बनाएका छन्। पौडेल 2081 असार 31 गते मन्त्री नियुक्त हुँदा विभागको महानिर्देशक ढुण्डीराज निरौला थिए।
पौडेलले निरौलालाई एक महिनामै हटाएका थिए। पौडेलले निरौलाको स्थानमा गत भदौ 6 गते हरिशरण पुडासैनीलाई महानिर्देशक बनाए। तर पुडासैनीलाई पौडेलले 6 महिना पनि काम गर्न दिएनन्। पुडासैनीको ठाउँमा फागुनमा भट्टराईलाई जिम्मेवारी दिएको थियो। मन्त्री पौडेलको विश्वासपात्र मानिने भट्टराईको पनि 6 महिनामै सरुवा गरिएको छ। अहिले उनलाई मन्त्रालयमा तानिएको छ। भण्डारीलाई भन्सार विभागको महानिर्देशक बनाएका पौडेलले मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुखको जिम्मेवारी टंक प्रसाद पाण्डेलाई दिएका छन्। भन्सार विभागका उपमहानिर्देशक जनकराज शर्मालाई आन्तरिक राजस्व विभागको उपमहानिर्देशक बनाएका छन्। ठूला करदाता कार्यालयका प्रमुख कर प्रशासक रमेश अर्याललाई पनि मन्त्री पौडेलले आन्तरिक राजस्व विभागको उपमहानिर्देशकको जिम्मेवारी दिएका छन्। अर्थमन्त्री पौडेलले सहसचिव भरतमणि पाण्डेलाई भन्सार विभागको उपमहानिर्देशकमा सरुवा गरेका छन् भने सहसचिव टंकनाथ लम्साललाई त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा पठाइएको छ। वीरगञ्ज भन्सारका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेलाई महालेखा नियन्त्रक कार्यालयमा सरुवा गरेर उनको ठाउँमा सह महालेखा नियन्त्रक विष्णु प्रसाद गेवालीलाई सरुवा गरिएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दिलीप कुमार गौतमलाई ठूला करदाता कार्यालयमा सरुवा गरिएको छ। आन्तरिक राजस्व विभागका उपमहानिर्देशक पदम कुमार श्रेष्ठ मध्यम स्तरीय करदाता कार्यालय पुगेका छन् भने अर्थमन्त्री पौडेलले मन्त्रालयको बजेट महाशाखा प्रमुखको जिम्मेवारी सुमन दाहाललाई दिएका छन्। यसअघि यो महाशाखा प्रमुखमा श्रीकृष्ण नेपाल थिए। यसरी बजेट कार्यान्वयनको सुरुवातमै कर्मचारी तन्त्रमा अस्थिरता चरम रूपमा बढ्दा कार्यान्वयनमा धक्का पुग्ने खतरा बढेको छ। बारम्बार कर्मचारी हेरफेर हुँदा सरकारले लिएका लक्ष्य भेट्न कठिन हुने र बजेट कार्यक्रम तथा योजनाहरू कार्यान्वयनमा समेत ठूलो असर पर्न सक्ने जानकारहरूको बुझाइ छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।
गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरीमा महिलाको संख्यालाई 20% पुर्याउन निर्देशन दिनुभएको छ। नेपाल प्रहरीले बिहिबार आयोजना गरेको पहिलो महिला प्रहरी सम्मेलनमा गृहमन्त्री लेखकले प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन दिनुभएको हो। उहाँले नेपाल प्रहरीको भर्ना प्रक्रियामा 20% आरक्षण रहे पनि अहिले 12% मात्रै महिलाको उपस्थिति रहेको बताउनुभयो। आरक्षणमा राखिएको 20%लाई परिणाममा पुर्याउनु पर्नेमा जोड दिँदै गृहमन्त्री लेखकले सरकार र मन्त्रालयले गर्नुपर्ने सबै सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपाल प्रहरीमा महिलाको सहभागिता 33% पुर्याउन दीर्घकालीन रूपले काम गर्ने पनि उहाँको भनाइ छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने हाम्रो अठोट र 2072 सालको संविधानले मुलुकमा ठूलो परिवर्तन ल्याएको भए पनि यतिमा मात्रै चित्त बुझाएर बस्नु नहुनेमा उहाँले जोड दिनुभयो।
व्यवस्थाले, सङ्घीय स्वरूपको व्यवस्थाले, समावेशी चरित्रको राज्य निर्माण गर्ने अहिलेको संविधानको व्यवस्थाले के पनि गरेर के पनि दिएन, के पनि भएन भन्ने विषयको एउटा ठुलो जवाब हो यो कि हामी समावेशी राज्य व्यवस्थातर्फ अगाडि बढेका छौँ। 62-63 भन्दा पहिला नेपाल प्रहरीमा महिलाको उपस्थिति हेरौँ र आजका दिनमा हेरौँ, यसले देखाउँछ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने हाम्रो अठोट र यो संविधानले मुलुकमा परिवर्तन ल्याएको छ, नेपाली नागरिकलाई धेरै कुरा दिएको छ, यसले पुष्टि हुन्छ।
कार्यक्रममा सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई महिला प्रहरीबाट सुरक्षा लिन आग्रह गर्नुभएको छ। न्यायाधीश मल्लले भिभिआइपी र भिआइपीको सुरक्षामा महिला प्रहरी खटाउनु पर्ने बताउनु भएको हो। महिलाहरू सुरक्षा दिन सक्षम छन् भनेर उदाहरण बनिदिन उहाँले गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक दीपक थापालाई आग्रह गर्नुभयो।
धेरै भएको छ तर पूर्ण परिवर्तन भएको छैन। के साँच्चै महिलाहरू शारीरिक रूपमा कमजोर हुन्छन्? आज यहाँ यही पहिलो महिला सम्मेलन, प्रहरी महिला सम्मेलनमा के निवेदन गर्न चाहन्छु भनेदेखि मेरो सुरक्षामा त महिला पनि हुनुहुन्छ। अब यदि महिलाले सुरक्षा लिने वर्ग होइन दिने वर्ग पनि हो भनेदेखि भिभिआइपी र भिआइपीको सुरक्षामा र विशेष गरेर आइजिपी र गृहमन्त्रीबाट महिलाले बाट सुरक्षा लिनुहोस्, तपाईँहरू उदाहरण बनिदिनुहोस्।
उहाँले पछिल्लो समय महिलाहरू धेरै क्षेत्रमा अगाडि बढिरहेको भन्दै प्रहरीमा पनि महिला प्रमुख भएको हेर्ने चाहना रहेको बताउनुभयो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले राष्ट्रपति भएर नेपालको गौरव बढ्ने गरी काम गरेको बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका मर्यादित ढंगले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी काम गरेको दावी गर्नुभएको हो। राष्ट्रपति हुँदा आफूले गरेको कामहरू इतिहासको पानामा खुल्ला रहेको भन्दै उहाँले आफू पनि आलोचना भन्दा बाहिर नरहेको बताउनुभयो। तर तथ्यको आधारमा आलोचना हुनुपर्ने उहाँको भनाइ छ।
नवपुस्ताहरू तिनीहरू 20 वर्ष मुनिका छन्, 30 वर्ष मुनिका छन्। नेपाल राष्ट्रप्रति उनीहरूको आकर्षण कसरी बढाउने, उहाँहरूको सोच के छ, त्यसको बारेमा पनि हाम्रो यी नवपुस्ताहरू के चाहन्छन्। नेपाल जस्तो एउटा गौरवमय देशमा विश्वको अग्लो हिमाल सगरमाथा भएको देशमा जन्मेका हाम्रा सन्ततिहरू
भण्डारीले नेपालको अर्थतन्त्रको अवस्था नाजुक रहेको भन्दै खुट्टाले टेकेर हिँड्नुपर्ने देशको अर्थतन्त्र टाउकोले टेकेर हिँडिरहेको टिप्पणी गर्नुभएको छ। आयातमा आधारित भन्सारमा अर्थतन्त्र चलिरहेको उहाँले जिकिर गर्नुभयो।
लोकतन्त्रको एउटा युगमा हामी प्रवेश गरेका छौँ, तर पनि जनताका कतिपय इच्छा आकांक्षाहरू अहिले पनि पुरा हुन सकिरहेको छैन। केही समस्याहरू छन्, केही चुनौतीहरू छन्। एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ त्यो पनि फस्टाइरहेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिरहेका छैनन्।
उहाँले राजनीतिक दलहरूभित्र विकृति विसङ्गति फस्टाएको बताउनु भएको छ। राजनीतिमा रहेको विकृतिलाई समाधान गर्न राजनीतिक दलहरूले नसकेको उहाँको आरोप छ।
एउटा अस्थायी सरकार बनेको थियो र अन्तरिम सरकार, त्यो सरकारमा पनि यो पार्टीले भाग लिएको थियो। तर त्यसपछि भन्यो भने चुनावबाट भनेको 50 सालपछि निरन्तर यो पार्टी नेकपा एमाले भाग लिइराखेको छ र सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्नु हो। त्यो अनुसारको हामीले काम गर्न सकेकै सकेन। जुन विविध क्षेत्रहरू छन्, हामीले विभिन्न समयमा चर्चा गरिरहेका छौँ।
पूर्व राष्ट्रपति भण्डारीले शिक्षा सम्बन्धी समस्या नेपालमा ठूलो समस्या रहेको बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
बुधबार घटेको शेयर बजार बिहिबार पनि ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 9.22 अङ्कले घटेर 2757.97 बिन्दुमा झरेको छ। यस दिन निर्जीवन बिमामा बाहेक सबै समूहको शेयर घटेको छ भने 197वटा कम्पनीको शेयर घट्दा 53वटाको बढेको छ। जनउत्थान सामुदायिक लघुवित्त र सयपत्री हाइड्रो पावर कम्पनीको शेयर 4.5% घटेको छ। समग्रमा बजार घटेको दिन विकास हाइड्रो पावर कम्पनीको शेयर भने 10% बढेको छ। यस दिन नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। बुधबार 5 अर्ब 20 करोडको कारोबार भएकोमा आज 319वटा कम्पनीका 1 करोड 68 लाख किता शेयर 5 अर्ब 2 करोड रुपियाँमा किनबेच भएका छन्। यो सँगै शेयर बजार रकम लगातार चौथो दिन घटेको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले नेपालीलाई दिएको टेम्पोररी प्रोटेक्टेड स्टाटस टीपीएस अर्थात् अमेरिका बस्न पाउने विशेष सुविधा खारेज गर्ने भएको छ। त्यहाँको संघीय पुनरावेदन अदालतले ट्रम्प प्रशासनको पक्षमा निर्णय गरेपछि टीपीएस सुविधा खारेज गर्ने निर्णय कार्यान्वयनको बाटो खुलेको बीबीसीले जनाएको छ। यो सँगै टीपीएस सुविधा लिएर अमेरिकामा बसोबास गर्दै आएका झण्डै 7000 नेपाली स्वदेश फर्कनु पर्ने भएको छ। नेपालमा 10 वर्ष अघि सन् 2015मा आएको विनाशकारी भूकम्पलाई कारण देखाउँदै अमेरिकी सरकारले त्यसबेला बिना कागजात बसेका नेपालीहरूलाई टीपीएस सुविधा दिएको थियो। त्यसबेला झण्डै 15,000 नेपाली नागरिकले टीपीएस सुविधा लिएका थिए। ट्रम्प प्रशासनले आप्रवासी र अवैध रूपमा बसोबास गरिरहेकाहरूप्रति कडा नीति लिइरहेको बेला अमेरिकाको होमल्यान्ड सेक्युरिटीले सुरुमा नेपाल, होन्डुरस र निकारागुआका नागरिकहरूको टीपीएस सुविधा खारेज हुने निर्णय गरेको छ। पुनरावेदन अदालतले फैसला गरेकाले टीपीएस सुविधा खारेज गर्ने निर्णय कार्यान्वयनको बाटो खुलेको खबरमा उल्लेख गरिएको छ। अमेरिकाको आप्रवासन प्रणाली अन्तर्गत विशेष परिस्थितिमा दिइने सुविधा टीपीएस हो। यो सुविधा पाएका निश्चित देशका नागरिकलाई अस्थायी रूपमा अमेरिका बस्न, काम गर्न अनुमति दिइन्छ।
अब पालो खेल समाचारको। ओलम्पिकको यात्रा गरिसकेको जुडो खेलका गतिविधि अहिले प्राय शून्य छ। थुप्रै अन्तर्राष्ट्रिय पदक जितिसकेको जुडोले सागमा स्वर्णसहित धेरै पदक भित्राइसकेको छ। सम्भावना हुँदा हुँदै पनि पछिल्लो समय सङ्घभित्रको विवाद र नतिजा दिँदा समेत राज्यको नजरमा पर्न नसक्दा जुडो खेल ओझेलमा परेको छ भने खेलाडीहरू निराश भएका छन्। नेपालको खेल इतिहासमा जुडोको महत्त्वपूर्ण स्थान रहँदै आएको छ। सन् 1983मा नेपाल जुडो सङ्घ स्थापना भएदेखि अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रको प्रतिष्ठा बढाउन जुडोले थुप्रै पदक भित्राइसकेको छ। नेपालका लागि कठिन जस्तै मानिने ओलम्पिक यात्रामा जुडोका खेलाडी देबु थापा, फुपुलामु खत्री लगायत खेलाडीहरूले प्रतिस्पर्धा गरिसकेका छन्। त्यस्तै पछिल्लो पटक सन् 2019मा नेपालमै भएको 13औं सागमा 2 स्वर्ण सहित 6 रजत र 5 काँस्य पदक जितेको जुडो अहिले ओझेलमा परेको छ। अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समेत थुप्रै मेडल ल्याएको जुडोका प्रशिक्षक र खेलाडीहरू निरन्तर परिश्रम गरिरहेका छन्। विडम्बना खेलाडीहरूले कडा मेहनत गरे पनि पछिल्लो समय जुडोका गतिविधि र प्रतियोगिताहरू हुन छाडेका छन्। अन्तर्राष्ट्रिय जगतमा मुलुकको प्रतिष्ठा बढाएको जुडोलाई राज्यले भने प्राथमिकतामा राखेको छैन। राज्यबाट आवश्यक सहयोग र पर्याप्त बजेट नहुँदा जुडो सङ्कटमा परेको छ। राम्रो नतिजा दिएर पनि जुडो राज्यको आँखामा पर्नु नसक्नु दुःखद पक्ष हो। जुडो खेल धराशयी हुनुमा राज्यसँगै सङ्घका पदाधिकारी र प्रशिक्षक बीचको खिचतानी पनि हो। आपसमा समन्वयात्मक सहकार्य हुन नसक्नु र सङ्घभित्रको आपसी विवादले जुडोलाई कमजोर बनाइरहेको छ।
अब परिषद भनौँ, अब न यो सङ्घ भनौँ, वास्तविकता सङ्घले परिषद भन्दा सङ्घले गर्नुपर्ने हो, सङ्घ चासो गर्नुपर्ने, त्यही कुरा अध्यक्षले हेर्नुपर्ने, त्यो अध्यक्षले राम्रोसँग हेर्दै हेर्दैन। ओलम्पिकमा पनि उहाँले चाहिँ अलिक गद्दारै गरेको हो हजुर, एकदम अहिले नाजुक भइरहेछ, अध्यक्ष त झन् नाजुक भइरहेछ।
अध्यक्षले।
हाम्रो दिपक बजाजको एसियन गेमको लागि 6 जना भनेर राख्नु भएको छ, त्यो त्यसरी होइन के यो गर्नुपर्ने टाइम टाइममा ठाउँ ठाउँमा चाहिँ नि हामी चाहिँ ट्रेनिङ गराएर त्यहाँ सिआई गरेर त्यो गरे पो राम्रो हुन्छ। एकचोटि खेल्यो भने वर्षौँसम्म खेल्न नपाउने अनि यही दुःख लाग्छ।
सुविधा बिना पनि जुडोका खेलाडीहरूले वर्षौंदेखि अभ्यास गरिरहेका छन्, तर प्रतियोगितामा भाग लिन सकेका छैनन्, जसकारण खेलाडीहरू प्रशिक्षणमा व्यस्त भए पनि उत्साहित हुन सकेका छैनन्। खेलाडीहरूले प्रशिक्षण मात्र लिएर हुँदैन, समय समयमा प्रतियोगितामा प्रतिस्पर्धा गर्न पाउनुपर्छ। राज्यले न त पर्याप्त लगानी गर्न सकेको छ, न त समयमा खेल हुन्छ। यस्तो अवस्थामा खेलाडीहरूले कसरी पदक जित्न सक्छन्?
भने यो 1 2 3 महिनामा भित्र एउटा एउटा गेम खेलिराख्नुपर्छ, भयो भने त हप्तै पछि गर्नुपर्ने। अनि मेडल ल्याएन, मेडल ल्याएन, मेडल कसरी ल्याउँछ? हप्तै पछि गेम खेल्न लगाउँ न, हप्तै पछि गेम गरौँ न, यो मात्रै खेलाएर मात्रै ट्रेनिङ मात्रै गरेर काम छैन। मेन भनेको राम्ररी खेल्ने हो। त्यस कारणले हामीले कोचले पनि अनुभव हुन्छ, यो मिलेको यो नमिलेको, यो यसो गरेको त्यो त्यसो गरेको भनेको हुँदैन। सिकाएर मात्रै त्यति हुँदैन कि खेल क्षेत्र पनि हेरेर सिकाउनु पाए धेरै राम्रो हुन्छ। गुरु खेल कहिले हुन्छ, ऊ कहिले भन्ने कहिले भन्ने मलाई थाहै छैन, सरी नानी मलाई थाहै हुँदैन।
जुडो खेलका खेलाडीहरूले कठिन समयमा समेत पदक जितेर राष्ट्रको प्रतिष्ठा जोगाएका छन्। त्यसकारण खेल पदाधिकारी र सङ्घका सदस्यहरूले स्वार्थभन्दा माथि उठेर जुडो सङ्घलाई विवादरहित बनाई खेलाडी र खेल गतिविधिमा ध्यान दिनुपर्ने देखिन्छ। साथै राज्यले पनि जुडो खेलको सम्भावनालाई मध्यनजर गरेर पर्याप्त लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अवैधानिक रूपमा सञ्चालित संघ संस्थालाई कानुनी दायरामा ल्याउन सरकार उदासीन, अनुगमनमा राजनैतिक हस्तक्षेपको आरोप, प्रणालीगत सुधार बिना समस्या समाधान असम्भव।
सीमा खोल्नका लागि चीन र भारत दुई देशले गरेको सहमतिको सडकदेखि सदनसम्म चर्चा। थाहै नदिई नेपाली भूमि प्रयोगबारे संसदमा निकास निकाल्न सांसदहरूको माग।
भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक 2082 संसदीय समितिबाट पारित। माओवादी केन्द्रसहित रासोपाद्वारा भने फरक मत, हदबन्दी छुट सम्बन्धी व्यवस्था समेटियो।
भ्रष्टाचार संरक्षण सरकारकै संलग्नता रहेको सांसदको आरोप। संविधान संशोधन प्रक्रिया अघि बढाउनु पर्ने माग। सरकारले अपेक्षाकृत नतिजा दिन नसकेकोमा आपत्ति।
कर्मचारी प्रशासनमा चरम अस्थिरता, एक हप्तामै अर्थ मन्त्रालयका 80 कर्मचारीको जिम्मेवारी हेरफेर, सरकारको लक्ष्य प्राप्ति बजेट तथा कार्यक्रम कार्यान्वयनमै असर पर्न सक्ने।
अमेरिकामा बस्न पाइने टिपिएस सुविधा खारेज हुँदै 7000 नेपाली स्वदेश फर्किनुपर्ने तथ्याङ्क। होन्डुरस र निकारागुआका नागरिक पनि प्रभावित हुन सक्ने।
र ओलम्पिक यात्रा गरिसकेको र सागमा स्वर्ण पदक जित्न सफल जुडो खेल राज्यको उपेक्षामा अन्तर्राष्ट्रिय जगतमा मुलुकको प्रतिष्ठा बढाउने जुडोलाई राज्यले प्राथमिकता दिनुपर्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।